So hi guys, welcome to Football with Bikesh. र आज कुरा गर्नेछौँ हामी बार्सिलोनाकै बारेमा, जहाँ बार्सिलोनाले भ्यालेन्सियालाई 5-0ले हराएको छ विथ फरान टोरेस ह्याट्रिक र पुगिसकेको छ कोपा डेल रेको सेमिफाइनलमा, and it's getting pretty interesting, जहाँ सोसिएडाडले ओसासुनालाई 2-0ले हराएर सेमिफाइनलमा आएको छ। अथलेटिको मड्रिडले गेताफेलाई 5-0ले हराएको छ भने रियल मड्रिडले आफ्नो एज युजल कमब्याकको हिसाबमा लेगानेसलाई 3-2ले हराउँदै सेमिफाइनलमा आइसकेको छ। र Copa del Rey is getting pretty interesting, जहाँ एकतिर लालिगाको पनि टाइटल रेस एकदमै टाइटली चलिरहेको छ, जहाँ यो पल्ट रियल मड्रिड, अथलेटिको मड्रिड र बार्सिलोना कम्पिट गरिरहेका छन् एन्ड त्यहाँ पनि क्वाइट इन्ट्रेस्टिङ भइरहेको छ। र हिजो भएको खेलमा जहाँ बार्सिलोनाले भ्यालेन्सियालाई 5-0ले हराएको छ, अफकोर्स फरान टोरेसले ह्याट्रिक स्कोर गरेका छन्, त्यो पनि प्रोबेबली 27 मिनटमा उनले 30 मिनटसम्ममै उनले आफ्नो ह्याट्रिक कम्प्लिट गरिसकेका थिए। But among them the best performer I would say is right now Pedri. जुन हिसाबले पेड्री खेलिरहेको छ, if you are तपाईँहरू यदि म्याचेसहरू मिस गरिराख्नु भएको छ भने you should watch out Pedri, जुन तरिकाको उनले पर्फर्म गरिरहेका छन्। र लमिन यमालको बारेमा त के कुरा गर्ने, everything he is doing right now, everything he is touching right now त्यो गोल्ड बनिरहेको छ of Lamine Yamal. He is on quite good form र Barcelona as a whole team is performing well. सबैभन्दा हाम्रो लागि खराब म्याच खराब के भइरहेको छ भने जब हामी गोल स्कोर गर्छौँ, हामी लाइक 5, 7, 4 गोल स्कोर गरिरहेको हुन्छौँ र जुन म्याचमा हामीलाई लो स्कोरिङ म्याच चलिरहेको हुन्छ, जुन म्याचमा हामीलाई एक गोलको आवश्यकता हुन्छ, त्यो म्याचमा हामी क्वाइट मिस गरिरहेका हुन्छौँ र त्यसले गर्दा कहीँ न कहीँ हामीलाई लालिगा टाइटल रेसमा गाह्रो परिरहेको छ। बट let's see के हुन्छ। अर्कोपट्टि कुरा गर्नुपर्दा काराबाओ कपकै बारेमा, जहाँ टोटेनमलाई लिभरपुलले एब्सोल्युटली थ्र्यास गरेको छ 4-1, जहाँ लिभरपुलले टोटेनमको स्टेडियममा 1-0ले फर्स्ट लेगमा हारेको थियो भने अर्कोतिर आर्सेनल यो सिजन पनि ट्रफीलेस जाने एकदमै चान्सेस, जहाँ उनीहरूलाई न्यू क्यासलले पहिला एमिरेट्समा 2-0ले हराएको थियो भने सेन्ट जेम्सन पार्कमा पनि फेरि 2-0 आर्सेनललाई हराउँदै न्यू क्यासल पुगिसकेको छ काराबाओ कपको फाइनलमा, जहाँ आर्ने स्लटको फर्स्ट सिजनमै लिभरपुलले एउटा सिजन वा एउटा ट्रफी सिजन खतम हुनुभन्दा अगाडि नै जित्नेछन्, जहाँ प्रोभाब्ली डोमेस्टिक डबल हुने चान्सेस छ र यो पल्ट त क्वाड्रुपल नै हुने चान्सेस छ, जहाँ उनीहरू अहिले युरोपकै best team, obviously Premier League quite उनीहरूले जिति नै सकेको छन् र अब काराबाओ कपको फाइनलमा पनि पुगिसकेका छन् भने एफए कपमा पनि उनीहरू जिउँदैछन्। सो let's see के हुन्छ, आर्ने स्लटको फर्स्ट सिजनमै उनले केही जादुमय गर्न सक्छन् त, let's see के हुन्छ। हवस् त, तपाईँलाई यो भिडियो मन परेमा अवश्य लाइक र सब्सक्राइब गर्नुहोला र हामी अवश्य नै यस्तै यस्तै भिडियो बनाउनेछौँ अबाउट फुटबल। हस् त, thank you.